देश तथा विदेशका विभिन्न भागहरूबाट एफटिएल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई क्यामेरामा जगत राणा मगरसहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार। दर्शक महानुभावहरू, हामीले आजबाट नयाँ कार्यक्रम शैक्षिक मञ्च नयाँ एपिसोड सुरुवात गरेका छौँ। यो कार्यक्रममा हामी विभिन्न शैक्षिक संस्था, विभिन्न स्कुल कलेज, त्यसैगरी शिक्षासँग सम्बन्धित विभिन्न शैक्षिक संस्थामा आबद्ध व्यक्तित्वहरूलाई स्टुडियोसम्म निम्त्याएर हामी कुराकानी गर्नेछौँ। कहिले हामी कुराकानी गर्नेछौँ शैक्षिक क्रियाकलाप सम्बन्धी, कहिले कुराकानी गर्नेछौँ विभिन्न शैक्षिक गतिविधि, पठन पाठन लगायतका समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सोही बमोजिम आज हामीसँग स्टुडियोमा हुनुहुन्छ धरान 15 स्थित ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल टिभी छेत्री, त्यसैगरी विज्ञान शिक्षिका विनिता राई, त्यसैगरी विद्यार्थीद्वय एनिका तामाङ र अश्विन लिम्बू कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्ने बेला भएको छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। सर, बोर्डिङ स्कुल भन्ने बित्तिकै प्राय अभिभावकहरूले एउटा अङ्ग्रेजी राम्रो बनोस्, त्यसै गरी पठन पाठन नियमित रूपमा हुन्छ, अतिरिक्त क्रियाकलाप पनि हुन्छ, बोर्डिङ स्कुलमा राम्रो पढाइ हुन्छ भनेर अभिभावकहरूले आफ्नो नानीहरूलाई बोर्डिङ स्कुलमा लगाएका हुन्छन्। र धेरै बोर्डिङ स्कुलहरूले एउटा गुणस्तरीय शिक्षा, त्यसै गरी अतिरिक्त क्रियाकलाप, खास गरी नयाँ शैक्षिक सत्रमा त धेरै आफ्नो विद्यालयमा धेरै सुविधाहरू, अत्याधुनिक बिल्डिङ लगायत धेरै शैक्षिक पूर्वाधारहरूको भएको दाबीसहित बोर्डिङ स्कुलको प्रचार गर्नुहुन्छ। यहाँको विद्यालयको हकमा भन्नुपर्दा शैक्षिक गतिविधिहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम म एफटिएल अनलाइन टिभी परिवारलाई धन्यवाद दिँदछु, किनभने आज हामीलाई यो विद्यालय परिवारलाई तपाईँहरूको स्टुडियोमा बोलाएर केही आफ्ना भनाइहरू, आफ्ना कुराहरू राख्ने समय दिनुभएको छ। हामी विद्यालयको तर्फबाट धन्यवाद दिँदछौँ। साथै यहाँ सरले सोधिएको प्रश्न सम्बन्धमा निश्चय पनि अब प्राइभेट स्कुलहरूले कहिलेकाहीँ ठुला हाउभाउहरू देखाएर विद्यार्थी आकर्षण गर्ने विभिन्न बहाना गरेका हुन्छन्, तर पनि त्यो वास्तविक रूपमा कतै विद्यालयमा जुन प्रकारको विज्ञापन गरेको हुन्छ त्यो पाइएको हुँदैन। तर पनि आजसम्म धरान 15 मा रहेको ज्ञानोदय बोर्डिङ स्कुलमा हामीले त्यस्तो प्रकारको ठुलो हाउभाउ नदेखाइकन हाम्रो पूर्वाधार जे छ त्यही अनुसारको विज्ञापन गर्दै र यो विद्यालयलाई हामीले अघि बढाएका छौँ। र हाम्रो प्रयास के छ भने अङ्ग्रेजी माध्यम मार्फत हाम्रा भावी पिँढीहरूलाई, आएका विद्यार्थीलाई राम्रो क्वालिटी एजुकेसन दिने हाम्रो प्रयास छ। र विगत 31औँ वर्षदेखि हामी कार्यरत छौँ त्यहाँ र विद्यालयले निश्चय पनि हामीले राम्रो क्वालिटी दिएर चाहिँ हाम्रा विद्यार्थीलाई सफल बनाएर पठाएका छौँ भन्ने अहिलेसम्म हामीले विश्वास गरेका छौँ।
सर, बोर्डिङ स्कुलमा कतिपय अभिभावकले अथवा कतिपय मानिसहरूले चाहिँ बोर्डिङ स्कुलमा एकदमै घोकन्ते विद्या मात्र हुन्छ भनेर पनि भन्ने गर्नुहुन्छ। यहाँको हकमा अथवा यहाँको विद्यालयको हकमा चाहिँ कस्तो छ?
अब बोर्डिङ स्कुलमा चाहिँ घोकन्ते शिक्षा हुन्छ भन्ने कुरा कति हदमा सही पनि हुनसक्छ, तर हामीले घोकन्ते मात्रै नभएर हामीले व्यवहारिक शिक्षा दिइराखेका छौँ। उनीहरूले क्लासमा पढेका कुराहरू हामीले व्यवहारिक रूपमा पनि उनीहरूलाई गरेर गर्नको निम्ति हामी विद्यार्थीलाई एन्करेज गरिराखेका हुन्छौँ र जे सिकाउँछौँ हामीले गर्न पनि सिकाएका हुन्छौँ। त्यस कारणले गर्दा अब कति विद्यालयमा हुनसक्छ विद्यार्थीलाई केवल घोकाउनको निम्ति व्यवहारमा नगराएको हुनसक्छ, तर हाम्रो विद्यालयमा चाहिँ त्यो प्रकारको छैन। हामीले गर्ने गराएर पनि देखाउँछौँ र उनीहरूलाई प्र्याक्टिकल रूपमा पनि सहभागी गराउँछौँ।
प्र्याक्टिकल रूपमा पनि सहभागी गराउँछौँ भनेर भनिरहँदा यहाँले उदाहरण दिन सक्नुहुन्छ कि के के कुराहरू चाहिँ यहाँले प्र्याक्टिकल्ली रूपमा सैद्धान्तिक कुराहरूलाई के के कुराहरूलाई चाहिँ प्र्याक्टिकल रूपमा पनि देखाउनु भएको छ?
हामीले प्र्याक्टिकली गर्ने कुरा तपाईँलाई एउटा म उदाहरण दिन चाहन्छु। गत हप्ता मात्रै हामीले एउटा बृहत हाम्रो विद्यालय परिसरमा साइन्स एन्ड क्राफ्ट एक्जिबिसन गराएका थियौँ। त्यहाँ चाहिँ साइन्सका विभिन्न कुराहरू उनीहरूले क्लासमा सिकेका कुराहरू हामीले गराएका थियौँ। विशेष गरिकन हाम्रो विज्ञान शिक्षिका विनिता राईज्यूबाट त्यो प्रकारको एउटा एक्जिबिसन उहाँले गराउनु भएको थियो र उनीहरूले धेरै कुराहरू गर्दा रहेछन् भन्ने हामीले अनुभव गऱ्यौँ। त्यति मात्रै विज्ञानको मात्रै नभएर हस्तकलाका विषयमा जस्तै कक्षा 6 र 7 ले अकुपेसन विषयमा उनीहरूले सिकेका कुरा उनीहरूले प्रदर्शनमा ल्याएका थिए। ती कुराबाट पनि के स्पष्ट हुन्छ भने हामीले थ्योरिटिकल एजुकेसन मात्रै दिएका होइनौँ, हामीले प्र्याक्टिकली पनि गराएका छौँ भन्ने त्यसले स्पष्ट पार्दछ।
साइन्स एक्जिबिसनको कुरा यहाँले गर्नुभएको छ, जस्तै विज्ञान शिक्षिका विनिता राई पनि यहीँ हुनुहुन्छ। खास गरेर यो विषय विज्ञान शिक्षिकासँग नै सोद्धाखेरि सान्दर्भिक हुन्छ होला जस्तो मलाई लागेको छ। र यो साइन्स एक्जिबिसनले गर्दा के फाइदा हुँदो रहेछ र यो साइन्स एक्जिबिसन त अब कतिपयले वर्षमा एक दिन गराउलान्, कतिपयले 2-4 वर्षको ग्यापमा गराउलान्। यो एक वर्षमा अथवा 2-4 वर्षको ग्यापमा एकपटक गरेर मात्र यो व्यवहारिक रूपमा यसलाई सबैलाई उतार्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि लाग्दैन। एक्जिबिसन भनेको एज अ होल स्कुलले देखाउने हो हैन, तर बिचबिचमा च्याप्टर अनुसारले प्र्याक्टिकल भइ नै रहन्छ यिनीहरूको। कोही बेला सेल प्लान्टको विषयमा, कोही बेला लाइटको विषयमा हैन, त्यसरी च्याप्टर अनुसारले सक्दो चाहिँ मैले गराइरहेको छु। साइन्स एक्जिबिसन भनेको चाहिँ अब प्रत्येक वर्ष गर्दा चाहिँ राम्रो, तर अब कतिको पोसिबल हुन्छ अब त्यो चाहिँ व्यवहारमा मात्रै थाहा हुन्छ।
जस्तो गत हप्ता साइन्स एक्जिबिसन भनेर भन्नुभयो, के के कुराहरूको चाहिँ एक्जिबिसनमा चाहिँ के के कुराहरू विद्यार्थीहरूले देखाए, तयारी यहाँले कसरी गर्नुभयो र अब खास गरिकन यो 9-10 क्लासमा विद्यार्थीहरूलाई साइन्सको चाहिँ प्र्याक्टिकल पनि पर्दो क्लासहरू होइन, के के त्यसको चाहिँ साइन्स ल्याबको अवस्था कस्तो छ त्यसबारेमा जानकारी गराइदिनुहोस् न।
साइन्स ल्याब त छ हाम्रो, तर म साइन्स ल्याब पनि युज गर्छु होइन, क्लासमा पनि गराउँछु। अनि यिनीहरूको प्र्याक्टिकल चाहिँ यिनीहरूको लेसन सम्बन्धी नै हुन्छ। वर्षकै म प्रायः जस्तो सबै च्याप्टरको गराउने कोसिस चाहिँ गर्छु, तर कसो हुन्छ भने हाम्रो 8, 9, 10 चाहिँ कोर्स पुरा गर्नुपर्ने हुन्छ र सँगसँगै यता पढाइ पनि लानुपर्ने हुन्छ, प्लस प्र्याक्टिकल पनि गराउँदा अलिकति साइन्स सब्जेक्टमा चाहिँ अलिकति गाह्रो चाहिँ भइ नै रहेको छ। यो वर्ष चाहिँ कसरी मैले यो साइन्स एक्जिबिसन गर्नु भ्याएँ भन्दाखेरि केटाकेटीहरूको कोर्स मैले वैशाख महिनादेखि नै अलिकति फास्टै लगेँ। गर्दाखेरि क्लास 8 र 10 को जसको चाहिँ बोर्ड इक्जाम हुन्छ उहाँहरूको चाहिँ प्राय प्राय लेसनहरू सकिसकेको छ। त्यस्तो गर्दाखेरि साइन्स एक्जिबिसन गर्दाखेरि पनि कुनै उनीहरूको पढाइमा असर नपुग्ने गरी जब मैले पढाइसकेको थिएँ त्यसपछि चाहिँ मैले प्लानिङ गरेँ। यसमा केटाकेटीहरूले पनि धेरै रुचि देखाएको हुनाले चाहिँ म पनि अलिकति हौसिएँ होइन, राम्रै गरे नानीहरूले पनि।
मैले यहाँलाई अघि पनि सोधेको थिएँ, साइन्स एक्जिबिसन जुन गत हप्ता भयो नि, त्यो एक्जिबिसनहरूमा चाहिँ स्पेसली के के कुराहरू चाहिँ देखाइएका थिए होइन, विद्यार्थीहरूको प्रतिक्रिया सैद्धान्तिक रूपमा पढिरहेको कुरालाई होइन, थ्योरिटिकल रूपमा चाहिँ पढिरहेको कुरालाई किताबी पानामा मात्रै, कपीमा को पानामा मात्रै सीमित भएको कुरालाई व्यवहारिक रूपमा एक्जिबिसनको दिन चाहिँ त्यसरी देखाउँदा विद्यार्थीको रेस्पोन्स कस्तो पाउनुभयो र के के कुराहरू चाहिँ एक्जिबिसनमा राखिएका थिए?
नानीहरू एकदमै इन्ट्रेस्टेड होइन, यिनीहरू नानीहरू चाहिँ कस्तो रहेछ भने मैले बुझेँ भन्दाखेरि घोक्नुभन्दा गर्नुमा चाहिँ धेरै रुचि देखाउने। मैले जुन जुन टपिकहरू छानेर दिएको थिएँ क्लास 8, 9, 10 को ग्रुपलाई मैले 3-4 ग्रुप 3-4 ग्रुप गरेर एक ग्रुपमा 7-8 जना पर्ने गरी भाग गर्दाखेरि मैले जुन जुन टपिक दिएको थिएँ त्यो यति छिटो तिनीहरूले सकाए, कुनै कुनैले चाहिँ, र कुनै कुनैलाई गाह्रो पनि पर्यो होइन। अनि तिनीहरूले गरे, धेरै रुचि देखाएर गरे, नानीहरू धेरै इन्ट्रेस्टेड थिए, खुसी पनि भए, अभिभावकहरू पनि खुसी हुनुभयो होइन, धेरै नै खुसी थिए नानीहरू।
म प्रिन्सिपल सरलाई नै यो प्रश्न सोध्छु। जस्तो यहाँ विनिता राई हाम्रो साइन्स शिक्षिकाले भन्नुभयो, जुन रूपमा थ्योरिकल रूपमा पढिरहेको कुरालाई प्र्याक्टिकल रूपमा उहाँले चाहिँ जुन एक्जिबिसनको लागि तयारी गर्न भाग लगाउनु भयो, यति छिटो विद्यार्थीले तयारी गरे, यति इन्ट्रेस्टेड भए भनेपछि हाम्रो देशको यो पाठ्यक्रम, यो जुन सैद्धान्तिक रूप कुरालाई चाहिँ बढी महत्त्व दिएको छ होइन, यो पाठ्यक्रम नै के बदल्नु पर्ने हो कि अहिलेको जुन खालको पाठ्यक्रम छ यो ठिक छ या कस्तो छ, कस्तो लाग्छ यहाँलाई?
पाठ्यक्रमको सम्बन्धमा अलिकति अब धेरै चाहिँ अहिलेसम्म हाम्रो जुन ट्रेडिसनल सिस्टम अनुसार चाहिँ धेरै चाहिँ थ्योरिटिकल नै छ र थ्योरिटिकल कुरामा चाहिँ विद्यार्थीले बढी त्यति ध्यान दिन सकिराखेको हुँदैन र यसलाई एकदमै व्यवहारिक रूपमा प्र्याक्टिकली गर्दा चाहिँ धेरै नै विद्यार्थीले बुझ्छन्, उनीहरूले त्यसलाई याद पनि गर्न सक्छन् भन्ने कुरो पनि हामीले थाहा पाएका छौँ। र अब यो चाहिँ अब हाम्रो विद्यालयको मात्रै समस्या होइन, देशव्यापी रूपमा जुन प्रकारको हाम्रो पाठ्यक्रम छ त्यसलाई परिमार्जन गरेर अलिकति एक्टिभिटी ओरिएन्टेड बढी गऱ्यो भने चाहिँ विद्यार्थीले सहज प्रकारले सिक्छन् भन्ने पनि हाम्रो बुझाइ हो। त्यस कारणले गर्दा अहिलेको जुन हाम्रो पाठ्यक्रम छ त्यो चाहिँ बढी घोकन्ते मात्रै छ र आउँदा दिनमा अब हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टरले पनि यसलाई परिमार्जन गरेर धेरै चाहिँ एक्टिभिटी ओरिएन्टेड गरायो भने हाम्रा विद्यार्थीले धेरै सिक्छन् अनि त्यस्तो प्रकारको ज्ञान चाहिँ लामो समयसम्म उनीहरूले याद गर्छन्, उनीहरूको स्मरणमा पनि रहन्छ र त्यो व्यवहारिक पनि हुनसक्छ।
भनिन्छ लर्निङ बाई डुइङ भनेर भनिन्छ। यो साइन्स एक्जिबिसनको सम्बन्धमा जुन गत हप्ता भएको थियो, यहाँ विद्यार्थी ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलमै अध्ययन गर्ने विद्यार्थी अश्विन लिम्बू जो स्कुल क्याप्टेन पनि रहेका छन्। म यो प्रश्न अश्विनलाई सोध्न चाहन्छु। अश्विनलाई यो साइन्स एक्जिबिसनमा भाग लिँदा कस्तो लाग्यो?
सुरुमा त धन्यवाद तीर्थ सर। साइन्स एक्जिबिसन चाहिँ one of the memorable day जस्तै भनौँ न, त्यस्तो थियो। साइन्स एक्जिबिसन चाहिँ हाम्रो
अलिकति म यसमा क्रस क्वेसन गरेँ। यतिन्जेलसम्म होइन हामी चाहिँ थ्योरी पढ्थ्यौँ, एक्जाम आउँथ्यो, घोक्थ्यौँ, एक्जाममा लेख्थ्यौँ, मार्क्स A+ आयो भन्थ्यौँ, ए आयो भन्थ्यौँ, होइन डिस्टिङसन आयो भन्थ्यौँ। त्यही कुरालाई चाहिँ एक्जिबिसनको माध्यमद्वारा हामीले चाहिँ त्यसलाई आफै इन्भल्भ भएर त्यसलाई चाहिँ एक्जिबिसनमा सहभागी हुँदा चाहिँ कस्तो लाग्यो?
सुरुमा त थ्योरिटिकल मात्रै पढ्न अलिक कस्तो बोरिङ टाइपको हुन्थ्यो होइन। अब हाम्रो अब बिन्ता मिसले साइन्स एक्जिबिसन हाम्रो स्कुलमा ल्याउनु भयो, यस्तै प्रोग्राम गराउने भन्नुभयो होइन। त्यसमा चाहिँ हामी मात्र होइन, म मात्र होइन, हामी सबै साथीभाइहरू अलिक इन्ट्रेस्टेड भयौँ क्या। त्यसले यस्तो प्र्याक्टिकल नलेजमा मात्रै अब यस्तै बोर्डम हुन्छ होइन, यस्तै प्र्याक्टिकल नलेजहरूले हामीलाई अलिक इन्ट्रेस्ट जगायो। अनि हामी पनि यस्तो के अब हामीले यो गर्ने त्यस्तोहरू भन्दै गऱ्यौँ क्या।
ल भन्नुहोस्, तपाईँले त्यो एक्जिबिसनमा तपाईँको भागमा के परेको थियो, कसरी गर्नुभयो अनि त्यहाँ अवलोकन गर्ने जुन हुन्छ नि अब्जर्भरहरूले के भन्नुभयो?
साइन्स एक्जिबिसन चाहिँ मेरो ग्रुपको प्रोजेक्ट चाहिँ एउटा कल थियो, वाटर पम्प। त्यो कल बनाउनु चाहिँ हामीले थोरै टिचरहरूको पनि हेल्प लियौँ। त्यो हेल्प लिएर पनि एउटा सक्सेसफुल नै भयो त्यो रोल। जब हामीले त्यो वाटर पम्प बनायौँ अनि हाम्रो साथीभाइहरूको प्यारेन्ट्सहरूलाई देखायौँ, उहाँहरूले पनि राम्रो फिडब्याक दिनुभयो, यस्तै राम्रो गर्यो बाबुले त्यस्तो भन्दै। अनि यस्तै ठिकै थियो।
त यसै सम्बन्धमा हामीसँग ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलका अर्का विद्यार्थी हुनुहुन्छ एनिका तामाङ, जो स्कुल भाइस क्याप्टेन पनि हुनुहुन्छ। गत हप्ता भएको साइन्स एक्जिबिसन भयो, निकै नै सफल भयो भन्ने कुरा आयो। तपाईँको भागमा के परेको थियो? तपाईँको यो पहिलोपटक एक्जिबिसनमा भाग लिनुभएको हो कि योभन्दा अगाडि पनि भाग लिनुभएको थियो र तपाईँलाई कस्तो लाग्यो र तपाईँले अवलोकन गर्ने जुन अब्जर्भरहरूबाट गार्जेनले हेर्नुभयो होला, टिचरहरूले हेर्नुभयो होला, होइन अरू अब्जर्भर हुन्थ्यो होला, कस्तो रेस्पोन्स पाउनुभयो, कस्तो लाग्यो यहाँलाई?
फर्स्ट अफ अल त क्वेसनको लागि धेरै धेरै धन्यवाद तीर्थ सर। अनि हाम्रो चाहिँ गत हप्ता हाम्रो साइन्स एक्जिबिसन भएको थियो, बिन्ता म्यामले अर्गनाइज गर्नुभएको थियो, एकदमै राम्रो भएको थियो। मेरो ग्रुपको प्रोजेक्टमा चाहिँ मोडर्न सिटी विथ ग्रिनरी थियो। अब मिसले केही सोच भएर नै दिनुभएको होला अनि हामीले राम्रोसँग निभायौँ र अभिभावकहरूले चाहिँ एकदम धेरै राम्रो रेस्पोन्स दिनुभयो, राम्रो बनाएछौ, अब यस्तै गर्दै जानु होइन, स्कुलको नाम अगाडि राख्दै जानु होइन, गत वर्ष आउनेहरूमा चाहिँ योभन्दा अझ राम्रो गर्नु, हामीलाई अलिक राम्रो देखाऊ त्यस्तो भन्नुभयो।
एकदमै राम्रो कुरा, मोडर्न सिटी विथ ग्रिनरी। तपाईँले जुन एक्जिबिसनको दिन बनाउनु भयो र त्यो बनाएर बाहिर बजार निस्किँदा, हाम्रो धरानमा निस्किँदा तपाईँलाई कस्तो लाग्यो, कस्तो लाग्छ?
अब मलाई त नराम्रै लाग्छ, किनभने अब हामीले त्यहाँ मोडर्न सिटी थियो तर पनि धेरै ग्रिनरी हालेको थियौँ। अब यहाँ देख्न सक्छौँ अहिले हाम्रो घर छेउमा ग्रिनरीहरू छैन, मान्छेहरूले रुख काट्दै गएका छन् र उहाँ हाम्रो स्कुलमा आउनुभएको अभिभावकहरूले चाहिँ हामीले जति सक्दो सम्झायो, हामीले यो हरियो परियो हाम्रो घरछेउको वन जङ्गलहरूलाई जति सक्दो बचाऊ र हाम्रो पृथ्वीलाई चाहिँ हराभरा बनाऊ भनेर चाहिँ हामीले सम्झायौँ। र यसको लागि चाहिँ म हाम्रो स्कुल म्यानेजमेन्ट अथवा स्कुल टिमलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको यो फर्स्ट इन्भल्भमेन्ट थियो कि योभन्दा अगाडि पनि भाग लिनुभएको थियो? अनि यो मोडर्न सिटी विथ ग्रिनरी भनेर यो कन्सेप्ट यो बनाउनुपर्छ, मैले साइन्स एक्जिबिसनमा चाहिँ यो देखाउनुपर्छ भनेर चाहिँ कसरी यो सोच आयो?
यो कन्सेप्ट चाहिँ बिन्ता म्यामले दिनुभएको थियो होइन। अनि अब अहिलेको इन्भाइरोमेन्टलाई हेरेर पनि अलिकति हामीले सोच्यौँ होइन, यो बनाउनै पर्छ, मान्छेहरूमा चेतना पुऱ्याउनु पर्छ कि अब अहिले हराभरा चाहिन्छ, यता हेऱ्यो मान्छे बिरामी होइन, उता हेऱ्यो स्वास्थ्य ठिक छैन, अब हैजाहरू फैलिँदैछन् र त्यसको लागि अब चेतना पुऱ्याउनु चाहिँ हामीले यो निकै नै बनाउनु निकै नै जरुरी छ भनेर नै म्यामले दिनुभएको जस्तो लाग्यो र हामीले योलाई निभायो।
तपाईँले त भन्नुभयो यसरी यो कारणले होला भनेर, म साइन्स टिचर विनिता मिसलाई नै म यो प्रश्न सोध्छु। यो एनिकाको ग्रुपमा चाहिँ मोडर्न सिटी विथ ग्रिनरी भनेर चाहिँ यो कन्सेप्ट तपाईँले दिनुभएको अरे, यो कन्सेप्ट तपाईँमा कसरी आयो र अहिले जुन नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा जुन प्राकृतिक सम्पदाहरू चाहिँ विनाश हुँदैछन् होइन, अब धरानलाई नै हेर्ने हो भने पनि एउटा अन्त अन्य सहरको तुलनामा त अलिकति राम्रै सफा सिटीकै रूपमा लिइन्छ। यो तपाईँको कन्सेप्टले गर्दाखेरि एउटा कस्तो सहरको परिकल्पना गर्न सकिन्छ जस्तो लाग्छ?
सर्वप्रथम चाहिँ एन्भाइरोमेन्ट पढ्यो होइन, साइन्सभित्र पर्छ, तिनवटा छुट्टै च्याप्टर पढ्नुपर्ने हुन्छ। र अरू विषयहरू जस्तै लाइट, प्रेसरहरू त हामी पढिरहेको, त्योभन्दा पनि अहिले जल्दो बल्दो टपिक चाहिँ मलाई के लाग्छ भने वातावरण सम्बन्धी ग्लोबल वार्मिङहरू भइरहेछ होइन। अनि यिनीहरूलाई जब मैले विद्यार्थीहरूलाई यो टपिक दिएँ त अब एउटा कन्सेप्ट थियो कि एउटा बजार, एउटा सहर बजार चाहिँ कस्तो हुनुपर्छ, रुख वन जङ्गल जस्तै एनिकाले भनिहाल्यो होइन, वन जङ्गल हुनु पर्यो, हरियो परियो छैन, अब चारैतिर घरहरू बनिरहेको छ, वर्षमा कति हजारौँ घरहरू बनिरहेको छ होइन। सो त्यो कन्सेप्ट चाहिँ अब डेभलप भयो, ग्रिनरी कसरी देखाउने र एउटा कम्युनिटीमा एउटा बजारमा ठाउँ ठाउँमा पार्क हुँदा कस्तो हुन्छ होइन, केटाकेटी खेल्ने ठाउँहरू छैन अहिले, हामीले हेऱ्यौँ भने सबै जग्गामा अब घरहरू बनिरहेको छ होइन। र त्यसले गर्दाखेरि त्यो कन्सेप्ट चाहिँ जे होस् एन्भाइरोमेन्ट सम्बन्धी हुँदाहुँदै पनि एउटा मोडल सिटीमा हाल्ने चाहिँ सोच आएको हो। अनि केटाकेटीले धेरै रुचाएर गरे पनि मैले केटीहरूको एउटा ग्रुपै बनाइदिएको थिएँ र धेरै रुचाएर एक हप्ता राति 10-11 बजीसम्म बसेर बनाए बिचराहरूले, तर राम्रो पनि भयो, एकदमै राम्रो बनाए यिनीहरूले।
यहाँले चाहिँ अब जस्तै खास गरी रुख बिरुवाको मात्रै कुरा आयो, आजकलको चाहिँ सहर बजार भनेको एकदम उद्योग धन्दाबाट निस्केको धुलो धुवाँ, गाडीबाट पुराना गाडीहरूबाट निस्केको धुवाँ, त्यसै गरी एकदमै धुलै बाटो होइन, त यी सबै कुराहरूलाई खास गरी यो वातावरण प्रदूषणलाई यहाँ एउटा साइन्सको टिचर हुनुको नाताले कसरी चाहिँ यो कुराहरू यो धुलो धुवाँ रहित होइन एकदमै वातावरण चाहिँ एकदमै सफा भएको चाहिँ कस्तो चाहिँ परिकल्पना गर्ने, यसलाई कसरी चाहिँ वात प्रदूषण रहित बनाउन सकिन्छ जस्तो लाग्छ?
सर्वप्रथम चाहिँ त्यही हो, रुख वन जङ्गल काट्नु भएन, किनभने यिनीहरू यो ग्रिनरीले चाहिँ हावा सफा पार्छ। कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइडहरू भन्ने जति पनि हाम्रो गाडीबाट, जति पनि हाम्रो यो फ्याक्ट्रीबाट निस्किन्छ नि, त्यसलाई एब्जर्ब गर्ने, उनीहरूको त्यसलाई चेन्ज गरेर अक्सिजनमा चेन्ज गर्ने चाहिँ यो बोट बिरुवाको पावर हुन्छ। अनि अर्को कुरा बाटो पिच हुनु पर्यो। यो तपाईँले धुलोको कुरा गर्नुभयो, त्यो चाहिँ बाटो पिच गरेर सहर बजारभित्र चाहिँ गर्नुपर्ने हुन्छ। अरू चाहिँ मान्छे आफैमा एउटा रेस्पोन्सिबल हुनु पर्यो कि यो प्लास्टिक पेपर होइन, यो हामीले जति पनि फोहोर फाल्छौँ त्यो चाहिँ जताभावी फाल्नु भएन, त्यस्तै त्यस्तै कुराहरू।
यसै गरी हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ, उहाँलाई फेरि म अर्को प्रश्नतिर लैजान्छु। स्कुलको जुन गत हप्ता साइन्स एक्जिबिसनको कुरा गर्नुभयो र विद्यार्थीहरूलाई चाहिँ एउटा यो एक्जिबिसनभन्दा बाहेक होइन यहाँले कस्तो गतिविधिहरू गराइरहनु भएको छ पठन पाठनको अतिरिक्त?
गत हप्ता हामीले साइन्स एक्जिबिसन कार्यक्रम थियो, त्यो सिद्ध्यायौँ। अब फेरि हामीले त्यता भयो, हामीले क्लासमा सिकेका कुराहरू उनीहरूले व्यवहारिक रूपमा गरे र अर्को फेरि हामीले यो आउँदो हप्ता हामीले खेलकुद कार्यक्रम राखेका छौँ, खेलकुद सप्ताह। त्यो पनि आफ्नो स्वास्थ्य सम्बन्धी सबैले शारीरिक व्यायाम गर्नुपर्छ, फिजिकल एक्सर्साइज गर्नुपर्छ अनि विभिन्न खेल माध्यमबाट स्वास्थ्य रहनको निम्ति हामी उनीहरूलाई विभिन्न खेलहरूमा सहभागी गराउँदैछौँ। हाम्रो साप्ताहिक कार्यक्रम छ 1 गतेबाट हामी 6 गतेसम्म र यो पनि एउटा हाम्रो विद्यालयको कार्यक्रम हो। यो पनि उनीहरू विद्यार्थीलाई कक्षा कोठाबाट बाहिर निकालेर स्वास्थ्य सम्बन्धी नै त्यो हामीले खेलकुद कार्यक्रम गरेका छौँ र उनीहरूलाई खेल्नुपर्छ, नियमित एक्सर्साइज गर्नुपर्छ, खेल्ने बानी बसाल्नुपर्छ भन्ने एउटा उनीहरूमा सोच र भावना विकास गर्नलाई नै हामी यो पनि अर्को हाम्रो विद्यालयको कार्यक्रम गर्न आयोजना हामीले गरिराखेका छौँ।
यति बेला एफटिएल अनलाइन टेलिभिजन मार्फत कार्यक्रम शैक्षिक मञ्च देश तथा विदेशका विभिन्न भागहरूबाट हामीलाई युट्युब अनलाइन टेलिभिजनबाट हेरिरहनु भएको छ र हामी यति बेला कार्यक्रम शैक्षिक मञ्चमा छौँ। कार्यक्रम शैक्षिक मञ्चमा आज हामीसँग धरान 15 स्थित ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल टिभी छेत्री, त्यसैगरी साइन्स शिक्षिका विनिता राई र विद्यार्थीद्वय एनिका तामाङ र अश्विन लिम्बू यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ। म प्रश्न फेरि एनिकाबाट सुरु गर्छु। एनिकाको नजरमा Gyanodaya secondary English boarding school कस्तो?
मेरो नजरमा Gyanodaya secondary English boarding school जुन मेरो स्कुल एकदमै राम्रो छ। एउटा विश्वास छ कि मेरो स्कुलमा विद्यार्थीहरू पढेर मतलब थ्योरीबाट मात्र होइन, प्र्याक्टिकलबाट पनि केही गर्न सक्छ र उहाँहरूले चाहिँ जति सक्दो हामीलाई राम्रो एजुकेसन मात्र होइन, राम्रो गुड क्वालिटिजहरू सिकाएर पठाउनुहुन्छ हाम्रो स्कुलबाट होइन। अनि जति सक्दो चाहिँ सबै विद्यार्थीहरूले सफलता पाउन् भनेर चाहिँ उहाँहरूले राम्रो शिक्षाहरू दिएर राम्रो बानीहरू सिकाएर चाहिँ अब उहाँहरूले पठाउनुहुन्छ र मेरो नजरमा मेरो स्कुल एकदमै राम्रो छ।
यसै गरी अश्विन लिम्बू यहाँ छेउमै बस्नुभएको छ। अश्विनको नजरमा Gyanodaya secondary English boarding school कस्तो?
सबभन्दा पहिला त ज्ञानोदय स्कुल मेरो लागि एकदमै प्राउड भनौँ न, त्यस्तो लाग्छ। अनि जसरी यिनकाले भर्खरै भन्यो, हामीलाई स्कुलमा डिसिप्लिन त्यस्तोहरू पनि सिकाउनुहुन्छ। अनि त्यो मात्र होइन, हामीलाई प्र्याक्टिकल पनि सिकाउनुहुन्छ। जस्तै अस्ति भर्खरै हाम्रो एउटा साइन्स एक्जिबिसन भयो, अनि पढाइलाई सबै छोडेर हामीलाई गेम्स एन्ड स्पोर्ट्समा पनि यस्तो खेल्नु इन्करेज गर्नुहुन्छ। अनि यस्तै अरू यस्तै विभिन्न कारणहरूले यो स्कुल मेरो लागि एकदम राम्रो लाग्छ।
हामीले शैक्षिक संस्था भन्ने बित्तिकै एजुकेसनलाई मात्र हेर्दैनौँ, विद्यार्थीलाई एउटा राम्रो संस्कार सिकाउनु पनि त्यत्तिकै आवश्यक छ। म फेरि प्रिन्सिपल सरबाटै कुराकानी म सुरुवात गर्छु। एजुकेसनको साथमा धेरै अहिले विज्ञहरूले पनि भन्ने गरेका छन् कि यो शिक्षाको साथमा संस्कार पनि त्यत्तिकै आवश्यक छ, तर नयाँ पुस्तामा आजकलको विद्यार्थीहरूमा संस्कारको धेरै कमी हुँदै गएको छ भनेर चाहिँ भन्ने गरिन्छ। त्यसैले शिक्षाको साथसाथमा संस्कारलाई कतिको जोड दिनुभएको छ र संस्कार कतिको आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
साँच्चै नै हाम्रो शिक्षा एजुकेसनसहित हामीले संस्कार पनि हाम्रो बालबालिकालाई सिकाउनु पर्ने हुन्छ र हामीले विद्यालयमा केवल पढाउने काम मात्रै गर्दैनौँ, उनीहरूको हावभाव बानी बेहोराहरू सबै कुरामा पनि हामी हेर्छौँ र उनीहरूलाई क्यारेक्टर कसरी डेभलप गर्ने, राम्रो बानीहरू कसरी डेभलप गर्ने, आफूभन्दा ठुलोलाई कसरी इज्जत गर्ने, होइन, सम्मान गर्ने, यी कुरा पनि हामीले ध्यान दिन्छौँ र केवल त्यो मार्क्स पढेर जुन मार्क्स अङ्क ल्याउने उसमा मात्रै सीमित राख्दैनौँ र विद्यार्थीको चरित्र निर्माण गर्न हामीले भूमिका खेलिराखेका हुन्छौँ र त्यो विषयमा अब हामी विद्यार्थीलाई कहिलेकाहीँ काउन्सिलिङ गर्छौँ र विद्यालयमा जति पनि हामीले मोरल क्यारेक्टर, होइन, नैतिक चरित्रको सम्बन्धमा हामीले जति पनि शिक्षा दिनुपर्छ हामीले दिइराखेका हुन्छौँ र त्यसरी नै हामीले उनीहरूले केवल त्यो थ्योरिटिकल एजुकेसन मात्रै नभएर उनीहरू व्यवहारिकमा हरेक पक्षमा हामीले हरेक पक्षलाई समेट्दै हामीले राम्रो शिक्षा दिने प्रयास गरेका हुन्छौँ। राम्रो संस्कार विकास गर्न हामीले भूमिका खेलेका हुन्छौँ।
त्यसै गरी यहाँ साइन्स शिक्षिका विनिता राई हुनुहुन्छ। यहाँ चाहिँ अब डेली क्लासमा जानुहुन्छ, डेली विद्यार्थीसँग यहाँको साक्षात्कार हुन्छ, भेटघाट हुन्छ, पढाउनुहुन्छ। हरेक तहका विद्यार्थी हुन्छन्, कुनै जान्ने हुन्छन्, कुनै नजान्ने हुन्छन्। कसैले एकपटकमै भनेको कुरा बुझ्छन्, कसैले दुई पटक, कसैले तीन पटक, कसैले चार पटक। तर जति नै नजान्नेले पनि धेरै पटक भनिसकेपछि अवश्य पनि बुझ्छन्। धेरै खालका विद्यार्थी, धेरै फरक ब्याकग्राउन्डबाट आएका विद्यार्थी, फरक किसिमका विद्यार्थीलाई यहाँले एउटा राम्ररी ह्यान्डल गर्नको लागि एउटा शिक्षिकाले कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ बच्चाहरूको साइकोलोजी पनि अलिअलि बुझ्नुपर्ने हुँदो रहेछ। कसैलाई फकाएर हुन्छ कि, कसैलाई हप्काएर हुन्छ कि, र कसैलाई पिटेरै पनि होइन, कसरी हुन्छ त्यो सिचुएसन अनुसारले नै हुँदो रहेछ। भर्सके चाहिँ एकैपल्टमा बुझोस् भन्ने तरिकाले पढाउँछु होइन, हामी प्रयास गरिरहेको हुन्छौँ। तर पनि गर्दा नगर्दा गर्दै पनि केटाकेटीहरू अब सबै एकै खालका हुँदैनन्। जे होस् धेरै मेहनत गर्नुपर्ने हुन्छ केटाकेटी हेरेर।
यसै गरी म हाम्रो स्कुल क्याप्टेन अश्विन लिम्बू, जुन एकदम होल स्कुललाई चाहिँ उहाँले ह्यान्डल गर्नुभएको छ। एउटा विद्यार्थीमा, एउटा असल विद्यार्थीमा कस्तो गुण हुनुपर्छ जस्तो लाग्छ?
पहिला त विद्यार्थीहरूको ट्यालेन्ट नभए पनि हुन्छ, तर उसमा एउटा डिसिप्लिन अनि पङ्क्चुअलिटी यस्तै अन्य गुणहरू हुनुपर्छ होइन।
यहाँले चाहिँ एउटा असल गुण हुनुपर्छ एउटा विद्यार्थी हुनको लागि, त्यो अवश्य पनि हो। र हरेक विद्यार्थीले आफ्नो भविष्यमा एउटा लक्ष्य लिएको हुन्छ होइन, एउटा एम लिएको हुन्छ। यहाँको चाहिँ भविष्यमा के लक्ष्य लिनुभएको छ, के बन्ने यहाँको एम रहेको छ?
मेरो चाहिँ सानोदेखि इन्जिनियर बन्ने लक्ष्य थियो। मलाई बाबा मम्मीले पनि इन्जिनियरमै जा भन्नुहुन्छ। अनि अरू त्यसको साइड बाई चाहिँ बाबाले लरी पनि एकचोटि ट्राई गर भन्नुभएको छ। त्यही।
त्यसै गरी म यो प्रश्न फेरि एनिकालाई पनि, एनिकाको विचारमा चाहिँ एउटा असल विद्यार्थीमा चाहिँ कस्तो गुणहरू हुनुपर्छ जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ विद्यार्थी जान्ने मात्र होइन, उसमा एउटा राम्रो संस्कार हुनुपर्छ। उसमा अब ठुलो मान्छे, आफूभन्दा ठुलो मान्छेलाई कसरी रेस्पेक्ट गर्ने होइन, कसरी मान्ने गुन्ने, अब उहाँहरूलाई अनि नानीहरूलाई कसरी माया गर्ने। राम्रो विद्यार्थीमा जान्ने मात्र गुण होइन, अब उसमा अब सबै गुण हुनुपर्छ होइन। अनि त्यही।
यहाँको चाहिँ भविष्यमा के बन्ने? हरेक विद्यार्थीले चाहिँ एउटा आफ्नो विद्यार्थी जीवनकालमा एउटा लक्ष्य लिएको हुन्छ, एम लिएको हुन्छ। यहाँको चाहिँ भविष्यमा के बन्ने लक्ष्य छ?
मेरो चाहिँ सानैदेखि डाक्टर बन्ने लक्ष्य हो र मम्मी बाबाहरूले पनि सपोर्ट गर्नुभएको छ, डाक्टर बन भनेर इन्करेज गर्दै हुनुहुन्छ। सो म मेरो भविष्यको लक्ष्य भनेको चाहिँ डाक्टर बन्ने नै हो।
हामी आजको कार्यक्रममा अन्तिम अन्तिममा आएका छौँ। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म फर्स्ट अफ अल त यो एफटिएल अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि के भन्छ, थ्योरी एजुकेसनबाट मात्र धेरै शिक्षाहरू लिँदैन, practically also you should be able होइन। सो बी प्र्याक्टिकल अनि बी गुड म्यानर्ड अनि respect to your teachers, I would like to say. यो अन्तिममा यही भन्न चाहन्छु।
त्यसै गरी आजको हामी कार्यक्रमको अन्तिममा आएका छौँ। अश्विनको भनाइ के छ जाँदा जाँदै अन्तिममा?
पहिला त यो मेरो फर्स्ट एटेम्प्ट, फर्स्ट टाइम थियो होइन यस्तोमा। यो हाम्रो स्कुलमा चाहिँ मैले अगाडि भनिसकेँ, डिसिप्लिन पनि सिकाउनुहुन्छ, यस्तै घरमा कसरी बिहेभ गर्ने त्यसहरू सबै सिकाउनुहुन्छ। त्यही भएर लास्टमा के भन्नु चाहन्छु भने आफ्नो ड्रिमलाई चाहिँ हामीले पछ्यायो भने एक दिन सफल हुन्छौँ त्यसले पाउनुको लागि। त्यति नै, धन्यवाद।
यसै गरी हाम्रो विज्ञान शिक्षिका हुनुहुन्छ विनिता राई। अन्तिममा जाँदा जाँदै यहाँको भनाइ के छ?
मतलब बुझिनँ।
अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमको अन्तिममा आजको बसाइमा यहाँलाई कतिपय प्रश्नहरू छुटेका हुन सक्छन् होइन, यो कुरा चाहिँ भन्न मन थियो, यो प्रश्नको रूपमा आइदिएन भन्ने लागेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यसो खासै त छैन, तर एफटिएल टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद।
त्यसै गरी अब अन्तिममा म प्रिन्सिपल सरलाई म सोध्छु, अब यो अन्तिममा जाँदा जाँदै आजको बसाइमा के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। अन्तिम प्रश्न भन्नुभयो। हाम्रो एफटिएल अनलाइन टिभीले जुन प्रकारको यो शैक्षिक कार्यक्रम तपाईँले सञ्चालन गर्नुभएको छ, म हार्दिक धन्यवाद दिन्छु। यस्तो प्रकारको कार्यक्रम तपाईँले विभिन्न स्कुलका विद्यार्थीलाई, शिक्षकहरूलाई बोलाएर गर्नुभयो, अझै यो बृहत हुनेछ र यसले एउटा शिक्षाप्रतिको महत्त्व अझै दर्शाउनेछ र आउँदा दिनमा यहाँ यो टेलिभिजन च्यानल अनलाइन सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु र आजको समय तपाईँले दिनुभयो, हार्दिक धन्यवाद दिँदछु।
दर्शक महानुभावहरू, कार्यक्रम शैक्षिक मञ्चको आजको बसाइबाट हामी बिदा लिने बेला भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, एफटिएल अनलाइन टेलिभिजनको कार्यक्रम शैक्षिक मञ्चमा आजको प्रस्तुति आजको बसाइबाट बिदा माग्ने बेला भइसकेको छ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो धरान 15 स्थित ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल टिभी छेत्री, त्यसै गरी साइन्स शिक्षिका विनिता राई र विद्यार्थीद्वय इनिका तामाङ र अश्विन लिम्बू। क्यामेरामा जगत राणा मगर सहित म कार्यक्रम प्रस्तुता तीर्थ कार्की आजको बसाइबाट आज्ञा चाहन्छौँ। नमस्कार।